सबैलाई नमस्कार, शिबु छेत्री, भरतपुर 9। आज यो भिडियो मार्फत चाहिँ मैले तपाईहरुको बीचमा सेयर गर्न खोजेको कुरा चाहिँ यो रुख कटानको विषयमा, जुन कुरा मलाई अगाडिदेखि नै, अस्ति नैदेखि नै मेरो मनमा छोइरहेको थियो, यो तपाईहरुको बीचमा मलाई सेयर गर्न मन लाग्यो। किन भन्दा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल जो बन्दैछ नेपालमा, अनि अर्को कुरा चाहिँ प्रदेश नम्बर 7 को राजधानी जुन चाहिँ गोदावरीमा प्रस्ताव गरिएको छ, त्यो पनि जङ्गल क्षेत्रै रहेको छ। त्यहाँ चाहिँ अब जसरी फास्ट ट्र्याक बनाउन लागिरहेको छ अहिले, त्यहाँ पनि लाखौँ रुखहरू काटिँदैछ, कति काटिसक्यो। त्यसरी नै निजगढ विमानस्थल बनाउँदा पनि लाखौँ रुखहरू काट्ने कुराहरू आइरहेको छ अहिले। र निजगढ विमानस्थल, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो लागि एउटा आवश्यकता पनि हो, त्यो बन्नुपर्छ भन्नेमा छु म पनि। तर बन्दै गर्दा किनभने त्यो किन बन्नुपर्छ भन्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जुन काठमाडौँमा छ राजधानीमा, त्यो चाहिँ एकदम इन्सफिसियन्ट भइरहेछ हामीलाई। किन भन्दाखेरि एरो ट्राफिक जामहरू हुने, अनि त्यहाँबाट 21 घन्टा सञ्चालनमा आउँदाखेरि पनि त्यो जामहरू हुने, आकाशमै प्लेन घन्टौँसम्म उडिरहनु पर्ने बाध्यता, अनि त्यहाँबाट कतिपल्ट अब त्यो धावन मार्ग नै जीर्ण भइसकेको कुराहरू हामीले समाचारबाट मैले धेरै पटक सुनिरहेको छु। त्यही भएर पनि अब त्यो साँघुरो ठाउँ साँघुरो भएकाले पनि हामीलाई अन्तर्राष्ट्रिय विमानस्थल एउटा ठुलो आकारको अन्तर्राष्ट्रिय विमानस्थल खाँचो परिरहेको छ। त्यो एउटा हामीलाई चाहिएको कुरा हो। र उतापट्टि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्दैछ, सायद 1-1.5 वर्षमै कम्प्लिट होला त्यो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्दैछ, त्यो हाम्रो लागि खुसीको कुरा हो भने मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि विनाश बिना विकास चाहिँ असम्भवै होला हुन चाहिँ, तर पनि हामीले जति सक्दो कम विनाश गरेर विकास गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ। पर्यटन मन्त्री रविन्द्र अधिकारीकै भाषामा भन्ने हो भने हामी कम विनाश गरेरै विकास गर्नेमा छौँ भन्ने उहाँले भनिरहनु भएको छ, त्यो राम्रो पनि हो। तर यो कुरा मैले गर्दै गर्दाखेरि मसँग एउटा डाटा छ यहाँनिर, कान्तिपुर डेलीले आश्विन 21 गते छापेको छ। त्यसमा त्यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा र पहिलो चरणको रुखको लागि, पहिलो चरणको निर्माण कार्यको लागि चाहिँ 1,95,005 ठुला र 5,75,086 साना गरी लगभग लगभग 7,70,291 रुख कटानको लागि चाहिँ वन मन्त्रालयलाई प्रस्ताव गरिएको रहेछ। त्यो चाहिँ अहिले सायद छलफलमा छ। र यसरी यो यति ठुलो सङ्ख्यामा रुख, पहिलो चरणको लागि यति ठुलो सङ्ख्यामा रुख काटिँदैछ। हिजो फास्ट ट्र्याक बन्दाखेरि नै रुख थुप्रो काटियो यसरी। र निजगढ विमानस्थल चाहिँ त्यो जुन फास्ट ट्र्याक हो, फास्ट ट्र्याककै छेउबाट त्यसलाई नै हुने गरी एउटा समृद्धि र विकासको नारालाई जुन केपी ओली सरकारले एउटा नारा बनाएको छ, एजेन्डा बनाएको छ, त्यो राम्रो पनि हो, त्यो हामीलाई त्यो चाहिएको छ। र यस्तै यो गर्दै गर्दाखेरि चाहिँ यो यति धेरै रुखहरू काटिँदै काटिँदै गर्दाखेरि चाहिँ मैले यहाँनिर जोड्न खोजेको कुरा यति मात्र हो कि हामीले विनाश धेरै गर्नु हुँदैन। निजगढ जङ्गल यस्तो जङ्गल हो जुन जङ्गल चाहिँ नेपालकै सबैभन्दा अलग अलग बाक्लो जङ्गल। म त्यो बाटो 4-5 चोटि हिँडेको छु। फास्ट ट्र्याकको त्यो निजगढमा भएको 0 पोइन्ट पनि मैले देखेको छु। त्यसको आडको वरपरको जङ्गलहरू एकदमै बाक्लो छ त्यो जङ्गलहरू। र भोलि गएर त्यो रुखहरू काट्दै गर्दा, त्यहाँको बोट बिरुवाहरू नाश गर्दै गर्दा, लाखौँको सङ्ख्यामा रुखहरू ढाल्दै गर्दाखेरि त्यहाँको जनावरहरू, त्यहाँ पाइने जडीबुटीहरू, त्यहाँ पाइने बिरुवाहरू, त्यहाँ पाइने दुर्लभ पशुपन्छीहरू त लोप हुने भयो नि त। त्यो कुरा पनि त सोच्नु पर्यो हामीले। दिगो विकास गर्दै गर्दाखेरि हामीले पर्यावरणीय सन्तुलनलाई बिगार्नु भएन। अब वातावरण वन मन्त्री, वन तथा वातावरण मन्त्री र शक्ति बस्नेत हुनुहुन्छ, उहाँलाई पनि म यो कुरा भन्न चाहन्छु। हुन त उहाँहरू मभन्दा धेरै विज्ञ हुनुहुन्छ, तर उहाँहरूले कुरा बुझ्नुभयो होला, सायद उहाँहरूले निहालिरहनु भएको होला यो कुरा। र यो कुरा मैले रुख कटान गर्ने सन्दर्भमा भन्दै गर्दाखेरि त्यहाँ भएका सम्पूर्ण त्यो जति पनि दुर्लभ हुने खालका बोट बिरुवाहरू छन् अनि त्यहाँबाट वन्यजन्तुहरू छन्, तिनीहरूको संरक्षणमा पनि ध्यान दिनु पर्ला हामीले। अब भोलि गएर त्यहाँ विमानस्थल बन्दै गर्दाखेरि जसरी अहिले काठमाडौँमा भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमानस्थलको वरपर र 4 किलोमिटर वरपर लगभग लगभग त्यो ठुला विमानहरू झर्दा, टेकअप लिँदा अथवा ल्यान्डिङ गर्दाखेरिको क्रममा त्यो 4 किलोमिटर वरपरको घरहरू थर्किने हल्लिने हुन्छ। त्यसले गर्दा त्यो वन्यजन्तु निजगढ विमानस्थल बनिसकेपछि त्यहाँ एकदमै ठुला ठुला जहाजहरू पनि अवतरण हुने हुन्छ। त्यो हुँदाखेरि त्यहाँ बोट बिरुवामा रहेका चराको गुडहरू, कुखुराको अन्डाहरू त्यो भाइब्रेसनले गर्दाखेरि त्यो बिग्रिने, कोराल्न नसक्ने र बिस्तारै गएर त्यो लोप हुने चरणमा पुग्न सक्छ। त्यो कुरा पनि हामीले सोच्ने हो कि अहिले नै, किनभने तपाईँहरू दिगो विकास गर्दै हुनुहुन्छ, पर्यावरणीय सन्तुलनलाई बिगार्न त भएन, वातावरणलाई बिगार्न त भएन। त्यसैले मैले यो कुरा यहाँनिर उठाउन खोजेको हो। र अर्को कुरा के छ भन्दाखेरि हामीलाई प्रदेश नम्बर 7 को राजधानी पनि गोदावरीमै बनाउनु छ भने त्यो एउटा जैविक मार्ग हो भन्ने मैले समाचारमा पढेको छु। त्यो एउटा जङ्गलको ठाउँ हो, त्यसको विकल्प खोजौँ छ भने विकल्प हुँदाहुँदै जङ्गलमा नबनाऊ। म यो निजगढ विमानस्थलमा पनि त्यही भन्न चाहन्छु, यदि त्यो वरपर 2-4 किलोमिटर वरपर यदि कुनै विकल्प छन् भने, खाली जग्गाहरू खाली ठाउँहरू छ भने त्यहाँ प्रस्ताव गरौँ, त्यहाँ बनाऊ। यदि हुँदैन त्यहीँ बनाउनुपर्छ भने पनि नबनाउनेतर्फ जानुभन्दा तर बनाऊ, किनभने हामी समृद्धिको यात्रामा छौँ अहिले। हामीलाई अन्तर्राष्ट्रिय विमानस्थल चाहिएको छ, बनाउनुपर्छ। तर एउटा कुरा के विचार गरौँ भन्दाखेरि आज त्यहाँ लाखौँ सङ्ख्यामा रुख काट्दै गर्दाखेरि एउटा रुख काटे बराबर कम्तीमा 3टा रुख वृक्षारोपण गरौँ। किन भन्दाखेरि यो हुँदाखेरि के थाहा त्यो 3टा रुख भोलि बढ्दै गएर तिनटै हुन्छ कि फेरि नासिएर एउटामै झर्छ, त्यो त थाहा छैन नि त। त्यसैले सरकारी स्तरबाटै वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनु पर्यो, प्रदेश स्तरबाट गरिनु पर्यो, सङ्घीय स्तरबाट गरिनु पर्यो। त्यसैले वन विनाश चाहिँ गर्नु भएन, जति विनाश गरिन्छ त्यसको तेब्बर सङ्ख्यामा वृक्षारोपण गरिनु पर्यो। वृक्षारोपण त गरिएला, तर त्यो ठाउँमा भएको जनावरहरू त लोप हुन्छन्, फेरि त्यो ठाउँमा भएको जनावरहरूलाई पनि त केही गर्नुपर्ने, संरक्षण गर्नुपर्ने, पशुपन्छीहरूलाई संरक्षण गर्नुपर्ने, जडीबुटीहरू संरक्षण गर्नुपर्ने, त्यो कुरामा पनि ध्यान दिउँ भन्नको लागि मैले यो भिडियो बनाएको हो। र अर्को कुरो के हो भन्दाखेरि यो वन जङ्गल नाच्ने कुरा अनि त्यहाँबाट यो सबै कुराहरूले गर्दाखेरि चाहिँ त्यो निजगढ विमानस्थलको वरपर अब कोलाहल हुने, हल्ला हुने, यताउता अशान्त हुने, दुर्लभ वन्यजन्तुहरू लोभै हुने, यस्तो कुराहरू 100% हुन्छ। हामीले त देख्न पायौँ कति जनावरहरू, अब हाम्रो भावी पुस्ताहरूले देख्न नपाउने थियो रे भन्ने इतिहासमा पो सीमित हुने हो कि, त्यो कुरा पनि त सोचौँ हामीले। र मैले अर्को कुरा यहाँ जोड्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि मैले पर्यटन नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीज्यूलाई पनि उहाँ विज्ञ हुनुहुन्छ, एउटा युवा मन्त्री हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, हामीले भनिराख्नु पर्दैन। तर पनि मैले जोड्न खोजेको कुरा यहाँ के हो भन्दाखेरि यी सबै कुराहरूलाई ख्याल गरेर कमभन्दा कम रुख काटेर कमभन्दा कम विनाश गरेर विकास गरौँ। As a civil engineering student मैले यो हुन्न बन्नुहुन्न मैले भनेर भन्दै भन्दिनँ, बन्नुपर्छ। तर हिजो जसरी फास्ट ट्र्याक बन्दै गर्दा पनि लाखौँ रुखहरू काटिँदैछ, काटिएका छन्, त्यसरी निजगढ विमानस्थल बन्दा पनि रुखहरू काटिने, यतापट्टि गोदावरीमा प्रदेश नम्बर 7 को राजधानी राख्दाखेरि पनि धेरै जङ्गल नासिने गरेर जसरी अहिले तराईमा बाढी आएर हजारौँ घरहरू, लाखौँ घरहरू, परिवारहरू विस्थापित हुनुको मुख्य कारण भनेकै इन्डियाको एकतर्फी त्यो हाइड्रोलिक स्ट्रक्चर्सहरूले गर्दा हो भनेदेखि अर्कोतर्फ तराईमा भएको त्यो चुरे जुन त्यो जङ्गल थियो अहिले नासिँदै नासिँदै फडालिँदै गएको छ, त्यस्तो कुराहरू भोलि निजगढमा नआइपरोस्। दिगो विकास गर्दै गर्दाखेरि हामीले पर्यावरणीय सन्तुलनलाई पनि हेरौँ। मैले त्यही भएर यो भिडियो बनाएको हो। यदि तपाईँहरूलाई मेरो विचार, मेरो भावना यो मनपर्छ भने कृपया सेयर गरिदिनु होला र पहुँच पुगेका जिम्मेवारी प्रशासकहरूलाई, जिम्मेवारी व्यक्तिहरूलाई, कर्मचारीहरूलाई, वन मन्त्रालयका कर्मचारीहरूलाई, पर्यटन मन्त्रालयका कर्मचारीहरूलाई तपाईँहरूले यो भिडियो सेयर गरेर पुर्याइदिनु होला। म त्यही भन्न चाहन्छु, किनभने म एउटा वातावरणलाई माया गर्ने प्रकृति प्रेमी मान्छे हो। त्यसैले तपाईँहरू पनि यो कार्यमा चाहिँ ढिला नगर्नु होला, त्यही भन्न चाहन्छु यो भिडियो मार्फत। हस्, धन्यवाद।